प्रभु येशू ख्रिस्टको प्यारो नाउँमा जय मसीह अनि हार्दिक नमस्कार। तपाई सुन्दै हुनुहुन्छ शान्ति तिमीलाई क्रिस्चियन पडकास्ट। परमेश्वरको जीवित र सत्य वचनलाई तपाईहरूमाझ पुर्याउने हाम्रो यो सानो प्रयासमा तपाईलाई हार्दिक स्वागत छ। प्रत्येक एपिसोडमा हामी बाइबलको खाँटी शिक्षाबाट सिक्ने, विश्वासमा बढ्ने र प्रभु येशू ख्रिस्टसँग अझ नजिक हुने अवसर पाउनेछौँ। त्यसैले अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रिस्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी परमेश्वरको वचनलाई लिएर तपाईहरुको माझमा यसरी आउनु पाउँदा हामी एकदमै आशिषित छौँ अनि हामी खुसी छौँ अनि हामी आशा गर्छौँ यहाँहरू परमेश्वरको वचन सुनेर आशिष पाइरहनु भएको छ। आज विशेष हामीले प्रकाशको पुस्तकहरूबाट धेरै कुराहरू सिक्ने अनि सुन्ने यो अवसर हामीले पाइरहेको छौँ। त्यसै गरी आज पनि हामी प्रकाश 14लाई हामी हेर्दैछौँ अनि यो प्रकाश 14मा हामीले हेर्दै थियौँ थुमा अनि 1,44,000 जो चाहिँ ख्रिस्टका विशेष रूपमा चुनिएका जनहरू हुन्। अनि हामीलाई थाहा छ परमेश्वरको सुसमाचार अहिले मात्र होइन, यो समयमा मात्र होइन, तर यो युगको अन्तमा जब परमेश्वर यस पृथ्वीमा राज्य गर्न आउनुहुन्छ अनि त्यो राज्यको सुसमाचार प्रचार हुनेछ। अनि त्यो एउटा अचम्मको कुरा हो, हैन? धेरै पटक हामीलाई लाग्न सक्छ हामी जब मर्छौँ अथवा जब उहाँ आउनुहुन्छ अनि मण्डलीलाई उठाइ लानुहुन्छ तब संसार नष्ट हुन्छ अनि त्यतिकै सकियो भन्ने सायद कतिलाई लाग्न सक्छ। अनि मेरो धारणा अनि मेरो विचार पनि यही थियो, तर होइन रहेछ। हामी जब मण्डली उठाइ लग्छौँ तर त्यसपछि पनि फेरि पनि परमेश्वरको राज्यको घोषणाहरू, सुसमाचार प्रचारहरू अवश्य हुनेछन्। अनि उहाँले विशेष रूपमा यी 12-12 कुलबाट प्रभुले विशेष रूपमा उनीहरूको निधारहरूमा छाप लगाइकन उनीहरूलाई चुन्नुहुनेछ। अनि हामीले हेर्दै थियौँ उनीहरूले चाहिँ जब हामी यी प्रभुको जनहरू हेर्छौँ, यी 1,44,000 उनीहरूको बारेमा चाहिँ मानिसहरूले विभिन्न तरिकाले आफ्नै बयानहरू दिएका छन्। कति यहोवाको साक्षीहरू छन्, कति शबतको दिनलाई पवित्र मान्ने जसरी झुटो शिक्षाहरू छन्, कति मर्मन्सहरू छन्, हैन? उनीहरूले आफ्ना आफ्नै व्याख्याहरू दिएका छन्। उनीहरू दाबी गर्ने गर्छन् ती 1,44,000 चाहिँ हामीहरू हौँ अनि हामी चाहिँ विशेष रूपमा छुट्याएको, हामी चाहिँ पवित्र जनहरू हौँ भन्ने खालको एउटा दाबी उनीहरू गर्छन्। तर हामीलाई बाइबल एकदमै स्पष्ट रूपमा हामीलाई दिएको छ, उनीहरू चाहिँ यहुदाको कुलहरूबाट, रुबेनको कुलहरूबाट उनीहरू हुनेछन् अनि उनीहरू चाहिँ विशेष रूपमा यहुदी जातिहरू हुनेछन्। अनि हामीले गएको हप्तामा हामीले 14को 1 अध्यायलाई हामीले हेर्ने मौका पाएको थियौँ, माफ गर्नु 14 अध्यायको 1 पदलाई हेर्ने मौका हामीले पाएको थियौँ। र आज पनि हामी 14 अध्यायको 1देखि हामी 5 सम्म पढ्नेछौँ अनि समय मिलेछ भने सकेसम्म हामी 5 सम्म हामी सक्ने प्रयास गर्नेछौँ, तर यदि भएन भने फेरि पनि हामी अर्को हप्ताको लागि हामी बाँकी राख्नेछौँ। हुन्छ, यदि तपाईँहरूसँग बाइबल छ भने मसँग पल्टाइदिन सक्नुहुन्छ। प्रकाश 14 अध्यायको 1 देखि हामी पढ्नेछौँ। अनि मैले हेरेँ अनि हेर, थुमा सियोन पर्वतमाथि उभिनुभयो अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँका पिताको नाम लेखिएका 1,44,000 थिए। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट एउटा आवाज सुने। अनि मैले आफ्ना वीणा बजाइरहेका वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूले सिंहासनको सामु र चार जीवित प्राणीहरू र प्राचीनहरूका सामु मानौ एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट निस्किनेर छुट्याइएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि यिनीहरू कन्या हुन्। थुमा जता जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर र थुमाका निम्ति पहिलो फलको रूपमा किनेर छुट्याइएकाहरू हुन्।
अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनको सामु उनीहरू दोषरहित छन्। हामीले एकमा हेर्दै थियौँ, विशेष गरी 14 अध्यायको 1 पदमा थुमा चाहिँ अब सियोन पर्वतमाथि उभिनु भएको छ। अनि सियोन पर्वतलाई मानिसहरूले धेरै तरिकाले यसलाई पनि व्याख्या गर्ने गर्छन्, होइन? अनि तर हामीले सियोन पर्वत कहाँ छ अनि यो चाहिँ कसरी आयो अनि कुन ठाउँमा स्थापित हुनेछ भन्ने कुराहरू पनि हामीले हेरिसकेका छौँ। मलाई लाग्छ यहाँहरूले धेरै थोरै बुझ्नुभएको छ। अब यहाँनिर विशेष गरी थुमा, परमेश्वरको पुत्र जो थुमा हुनुहुन्छ, जो चाहिँ हामी पापीहरूको निम्ति एउटा थुमाको रूपमा उहाँ आउनुभयो हामीलाई बचाउनलाई, अनि हाम्रो सट्टामा उहाँ मर्नुभयो। हामी उहाँलाई बुझ्न सक्छौँ। र यहाँनिर 1,44,000 पनि उहाँसँगै त्यो ठाउँमा चाहिँ खडा हुनेछन्। कति आशिषको कुरा अनि कति आनन्दको कुरा, होइन? त्यहाँनिर उनीहरू चाहिँ सँगै खडा हुनेछन्। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाटको एउटा आवाज सुने। अनि मैले आफ्नो वीणा बजाइरहेको वीणा बजाउनेहरूको आवाज सुने। अब यहाँ जब हामी 2 जान्छौँ, यहाँ चाहिँ एउटा वीणाको कुरा गरिएको छ, होइन? वास्तवमा उनीहरू त सङ्कष्टबाट गुज्रेर आएका हुन् अनि त्यो सङ्कष्टलाई उनीहरूले भोगेका हुन्, होइन? त्यो मात्र नभएर उनीहरू त अब त्यो ख्रिस्ट विरोधीहरूसँग छन्, अर्थात् भनौँ कि ख्रिस्ट विरोधीहरूको माझमा छन्, होइन? यहाँ भनौँ उनीहरूले दिएको त्यो कष्टहरूलाई सहेर प्रभुसँग खडा छन् अवश्य पनि, होइन, त्यो सियोन पर्वतमाथि। तर उनीहरूले त्यो अनुभव के गरेका छन्? उनीहरूले त्यो सङ्कष्ट, सतावटहरू, दुष्ट कुराहरू, विभिन्न अनैतिक कुराहरू उनीहरूले अनुभव गरिसकेका छन्, बुझेका छन् अनि देखेका छन्। अनि यो घडीमा उनीहरू सायद आराम लिएर प्रभुमा एउटा शोक मनाउनु पर्ने खालको पनि देखिन्छ होला, होइन? किनकि हामी चाहिँ यस्तो अवस्थाबाट गुज्रेर आएको छौँ भन्ने तरिकाले। तर त्यसको बदलामा उनीहरू यहाँ आनन्द मनाइरहेको छन्। यति धेरै घृणाहरू, सङ्कष्टहरू अनि शोकितको अवस्थाबाट गुज्रिनु परे तापनि तर उनीहरूले चाहिँ भजन गाइरहेको छन्, वीणा बजाउँदै खुसी छन्। हामी यसको उदाहरण हामी भजन सङ्ग्रह 137 1 र 2 त्यहाँ हेर्न सकिन्छ कि जब चाहिँ त्यहाँ चाहिँ यहुदी जातिहरूलाई चाहिँ विभिन्न कैदमा राखिएर सतावटहरू दिएको देख्न सकिन्छ। सायद उनीहरूलाई दास बनाएको छन् होला, होइन? अनि दासको रूपमा उनीहरूलाई कैद गरेर लगे। अनि जब उनीहरू चाहिँ यात्राको क्रममा छन्, उनीहरूले चाहिँ एउटा शोकको कारणले गर्दाखेरि भजनहरू गाउन सकेका छैनन्। उनीहरूले आफ्नो वीणालाई चाहिँ रुखमा, होइन, झुन्डाएर उनीहरू त्यसको मुनि आराम गरिरहेको छन्, किनकि उनीहरूले त्यहाँनिर एउटा शोक मनाइरहेको छन्, होइन? किनकि हामी चाहिँ त्यो कष्टबाट अनि त्यो सतावटहरूबाट आएको छौँ भनेर एउटा बिलाउन गरिरहेको छन्। तर हामी जब यो समूहलाई, यो 1,44,000लाई हामी हेर्छौँ, उनीहरू चाहिँ स्वर्गीय दूतहरूसँग भजनमा सहभागी हुन्छन्। यो आवाज र गर्जन चाहिँ हामी प्रायः जस्तो प्रकाशको पुस्तकभरि यो ठुलो आवाजहरूको बारेमा हामी पढ्न सकिन्छ अनि हेर्न सक्छौँ, अनि धेरै हामीले हेरिसकेका छौँ, होइन? आवाजहरू, गर्जनहरू, खोलाको जस्तो, पानीको जस्तो, यी विभिन्न कुराहरू। प्रकाश 5:8 त्यहाँनिर 24 प्राचीनहरू अनि स्वर्गदूतहरूले पनि त्यो भजनहरू, त्यो गीतहरू गाइरहेको हामी देख्न सकिन्छ, होइन? अब यहाँ पनि जब हामी 14 आउँछौँ, 14 अध्यायमा, यहाँ आएर पनि 1,44,000 यी यहुदीहरू, प्रभुबाट चुनिएका यी जनहरू चाहिँ अब स्वर्गदूतहरूसँग अनि ती जीवित प्राणीहरूसँग भजन गाइरहेको छन्। अब यहाँ अलिकति हामी हेरौँ वीणाको बारेमा। हामी जब वीणाको बारेमा सुन्छौँ अनि वीणाको बारेमा बुझ्छौँ, हामीलाई झट्टै को याद आउँछ त? दाउद, होइन? अनि दाउद पनि एउटा एकदमै राम्रो सङ्गीतकार, किनकि जब उसले सङ्गीत बजाउँथ्यो अनि त्यहाँ चाहिँ सुन्ने व्यक्तिहरूलाई यति आनन्द मिल्थ्यो, होइन, त्यो सङ्गीतले। अनि साउल पनि हामी त्यो मध्ये देख्न सक्छौँ, जब उसको दरबारमा दाउदलाई चाहिँ एउटा वीणा बजाउनको निम्ति त्यहाँ ल्याइयो, अनि उसले जब बजाउँथ्यो अनि सबैलाई आनन्द मिल्थ्यो अनि आनन्द लिने गर्थे। अनि यो पनि एउटा सङ्गीतको खुबी हो, हैन? सङ्गीत जतिसुकै राम्रो, धेरै नै त्यो एकदमै महँगो खालको भए तापनि जब त्यो बजाउने व्यक्तिले चाहिँ राम्रो बजाएन अनि एकदमै त्यो धुनलाई निकाल्न सकेन, हैन, भने त्यति मिठास आउँदैन। तर जस्तो सुकै होस् त्यो बजाउने सामग्री अथवा भनौँ त्यो साधन, तर जब त्यसलाई चाहिँ एकदमै क्रमबद्ध रूपमा अनि एकदमै अनुशासित भएर त्यसलाई बजाइन्छ अनि त्यसले आनन्द दिन्छ अनि प्रभुको महिमा गर्नलाई पनि अझै हामीलाई उत्साह दिन्छ अनि प्रेरणा दिन्छ। धेरै मण्डलीहरूमा सङ्गीतहरू बजाइन्छ, तर त्यहाँनिर के को निम्ति राखिन्छ अनि किन बजाइन्छ भन्ने पनि एउटा प्रश्न हो, होइन? अनि सङ्गीतको विरुद्धमा पनि म होइन, किनकि सङ्गीत नै परमेश्वरले सृष्टि गर्नुभएको हो। तर आज मण्डलीहरूमा प्राय देख्छु म, कति चर्चमा ड्रमहरू अनि विभिन्न इलेक्ट्रिक गिटारहरू, बेसहरू बजाइन्छ। त्यहाँ चाहिँ धेरैवटा प्रभुको महिमा भन्दा पनि बढी म त्यहाँ मानिसलाई आकर्षित गर्नलाई राखिएको जस्तो म देख्छु, त्यो महसुस गर्छु। तर भनी त रहन्छन् अनि म यो भनिरहेको पनि सुन्छु, यसले चाहिँ प्रभुको महिमा होस् अनि प्रभुको आदर होस् भन्ने कुराहरू। तर बजाउने क्रममा अनि त्यहाँनिर गर्ने क्रममा चाहिँ त्यो छुट्टै भइरहेको हुन्छन्, होइन? अनि त्यसले गाउने बजाउनेको त्यसमा एकदमै हल्ला भएको कारणले गर्दाखेरि त्यसले कति मानिसहरूको कानमा, होइन, मस्तिष्कमा, मुटुमा असर गर्ने गर्छन्। त्यो सङ्गीत चाहिँ धेरै ठुलो भएको कारणले। तर वास्तवमा भने त्यसले हामीलाई आनन्द दिनुपर्ने अनि प्रभुको उपस्थितिमा अनि प्रभुसँग अझै घनिष्ठ सम्बन्ध राख्नमा त्यो सङ्गीतले हामीलाई उत्साह दिनुपर्ने हो, होइन? अनि यहाँ पनि उनीहरूले चाहिँ त्यो एउटा उत्साह, एउटा महिमाको अनि एउटा आनन्दको भजनहरू वीणा बजाएर गाइरहेको छन्, होइन? अनि एउटा वीणाले के को एउटा सङ्केत दिन्छ भने एउटा आनन्द अनि खुसीको सङ्केतलाई सम्बन्धित गर्छ। पुरानो करारमा हामी 40 पटक उल्लेख भएको देख्न सकिन्छ, होइन, यो वीणाको बारेमा। अब यहाँनिर किन यी 1,44,000 चाहिँ अब वीणा बजाउँदै ती स्वर्गदूतहरूसँग भजन गाइरहेको छन्? किनकि अब प्रभुको राज्य गर्ने समय आएको छ। त्यो सियोन पर्वतमाथि उभिएर अब राज्य गर्ने अधिकार आएको छ अनि सारा पृथ्वी रमाउने समय आएको छ। त्यही कारणले उनीहरू रमाउँदैछन्। अनि त्यो शैतान माथि विजय भइकन अब प्रभुले राज्य गर्नुहुनेछ। अनि उहाँको अधिकारको घोषणाहरू अनि त्यो महिमाको भजनहरू अब उनीहरूले गाइरहेको छ। 3मा, अनि तिनीहरूले सिंहासनको सामु र चार जीवित प्राणीहरू र प्राचीनहरूका सामु मानौ एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। अब उनीहरूले एउटा नयाँ गीत गाउँछ ती प्राचीनहरू अनि ती जीवित प्राणीहरूको सामु, होइन? हामी थोरै यसको निम्ति भजन सङ्ग्रह 33:3 हामी हेर्नेछौँ। उहाँको निम्ति एउटा नयाँ गीत गाऊ, उच्च स्वरमा दक्षतापूर्वक बजाऊ। भजन सङ्ग्रह 40:2 र 3 त्यहाँ पनि तपाईँले हेर्नुभयो भने भनिन्छ, उहाँले मलाई सर्वनाशको खाडल र दलदली हिलोबाट चाहिँ उहाँले तानेर निकाल्नु भएको छ, होइन? अनि उहाँले चाहिँ मेरो मुखमा एउटा नयाँ गीत उहाँले राख्नुभएको छ, होइन? त्यो नयाँ गीतले के दर्शाउँछ अथवा नयाँ गीत भनेर हामी के बुझ्न सक्छौँ? कि नयाँ गीत भन्नाले चाहिँ एउटा कुनै मानिसले रचेको नयाँ गीत अथवा भजन, नयाँ शब्द हो नि त। नयाँ गीतले हामीलाई के जनाउँछ भने त्यो चाहिँ उद्धार र मुक्तिको गीतलाई त्यसले जनाउँदछ। परमेश्वरले हामी प्रति गर्नुभएको एउटा छुटकारा अनि उद्धार र मुक्तिको एउटा अभिव्यक्ति दिँदछ। जसरी तपाईँ चाहिँ दलदले हिलोमा, त्यो पापमा, पापको दास भएर पापको दासत्वमा हुनुहुन्थ्यो, तर जब उहाँले आफ्नो हातलाई तपाईँलाई निकाल्नको निम्ति दिनुभयो, तब उहाँले त्यो एउटा उद्धार गरिकन तपाईँको मुखमा एउटा नयाँ गीत, नयाँ भजन, जुन चाहिँ एउटा मुक्ति र उद्धारको भजन हालिदिनु भएको छ।
अनि हामी भन्न सक्छौँ उहाँले मलाई चाहिँ त्यो सत्यानाशको खाडलबाट उहाँले मलाई निकाल्नुभयो, त्यो दलदली हिलोहरूबाट उहाँले तानेर निकाल्नु भएको छ। अनि मेरो मुखमा एउटा नयाँ गीत भजन राखिदिनु भएको छ। म उहाँलाई महिमाको भजन गाउँछु, म भन्छु, म घोषणा गर्छु, म खुसी हुन्छु, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ। अनि म प्रभुमा भन्न सक्छु, प्रभु म तपाईँमा खुसी छु, म आनन्दित छु। अनि आज मलाई तपाईँले उद्धार र मुक्ति दिनुभएको छ। त्यो दलदली हिलोबाट तानेर तपाईँले मलाई निकाल्नु भएको छ। जब तपाईँ एउटा दलदली हिलोमा सायद पस्नु भएको छैन होला, होइन? कुनै समयमा जब हामी बच्चाको अवस्थामा हामी जब माछा मार्नलाई हामी जान्थ्यौँ, होइन? त्यो समयमा कुनै समयमा झिलहरूमा, खेतको झिलहरूमा जब पसिन्थ्यो अनि माछा समाउने क्रममा जब खुट्टा सबै भाँसिन्छ त्यहाँनिर, अनि त्यहाँ समाउने कुरा केही हुँदैन, होइन? यदि हामी त्यहाँ समाएर यदि हामी निस्किन चाहन्छौँ भने पनि हामी निस्किन सक्दैनौँ। अनि यता गयो हात त्यता भाँसिन्छ, यता गयो त्यता हात भाँसिन्छ, अनि खुट्टा हामी निकाल्न सक्दैनौँ, अनि हामी फस्छौँ त्यहाँनिर। अनि हाम्रो जीवन पनि त्यही थियो। जब हामी पापको दासत्वमा थियौँ, पापहरूले हामीलाई समाएको थियो, पूर्ण रूपमा हामीलाई थिचेर राखिएको थियो, त्यसले तानेर हामीलाई राखेको थियो। तर उहाँले जब हामीलाई हात दिनुभयो, त्यो उद्धारको हात, सहायताको हात, तब हामीले एउटा नयाँ भजन, एउटा खुसीको भजन हामी गाउन सक्छौँ, उहाँमा मैले उद्धार पाएको छु। अनि यहाँनिर एउटा हामी के पाउन सक्छौँ भने यो चाहिँ 1,44,000 यहुदीहरूले मात्र सिक्न सक्छन् यो गीत चाहिँ, होइन? अब यसलाई हामी दुईवटा अर्थ हामी दिन सकिन्छ, होइन? एउटा अर्थ यो हुनसक्छ कि यो चाहिँ अनविश्वासीहरूले, जसले प्रभुलाई विश्वास गरेको छैनन्, सायद उनीहरूले सक्दैनन् होला यो भजन गाउनको निम्ति, होइन? किनकि यो विशेष रूपमा एउटा चुनिएको जातिले, उद्धार पाएकोहरूले मात्रै यो भजनलाई गाउन सक्छन्। र दोस्रो, सायद उनीहरूले विशेष रूपमा येशूले अथवा परमेश्वरले यी 1,44,000लाई मात्र यो शब्द दिनुभएको पनि हुनसक्छ, होइन? हामी दुई तरिकाले बुझ्न सक्छौँ। तर हामी यदि बुझ्न सकिन्छ, परमेश्वरले दिनुभएको भजनलाई हामी सबै विश्वासीले हामी एकदमै खुल्लम खुल्ला रूपमा आनन्द भएर हामी गाउन सक्छौँ, होइन? अनि यो चाहिँ एउटा विशेष व्यक्तिले, चर्चको विशेष मान्छेले मात्र गाउन सक्छन् भन्ने होइन। तर उहाँले हामी सबैलाई एउटा स्वतन्त्र दिनुभएको छ। अनि त्यो हामीलाई स्वतन्त्र पार्नुभएको कारणले हामी एउटा खुसी साथ हामी रमाएर हामी सबैले त्यो एकदम आनन्दको भजन हामी गाउन सक्छौँ, होइन? अब म 4 र 5 अलिकति पढ्नेछु अनि यसलाई हामी अर्को हप्तामा सायद पुरा गर्नेछौँ। अनि यहाँ भनेको छ 4मा, यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्। थुमा जता जता जानुहुन्छ उहाँलाई त्यता त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर र थुमाका निम्ति पहिलो फलको रूपमा किनेर छुट्याइएकाहरू हुन्। अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनको सामु उनीहरू दोषरहित छन्। अब यहाँनिर 4मा आएर तपाईँ अलिकति हेर्न सक्नुहुन्छ, अलिकति यसले सायद हामीलाई अन्यल पनि पार्न सक्छ, होइन? अनि धेरैको विचारमा यो पनि हुनसक्छ के त्यसो भए यो 1,44,000 जुन प्रभुले चुन्नुभयो, के उनीहरू अविवाहितहरू थिए? उनीहरूले कहिले पनि यौन सम्बन्ध राख्ने कुराहरू या त कुनै पनि एउटा स्त्रीलाई नजानेको व्यक्तिहरू हुन् त भन्ने एउटा प्रश्न आउँछ, होइन? यहाँ चाहिँ एउटा शुद्धता अनि एउटा प्योरिटी भनिन्छ अङ्ग्रेजीमा, त्यसको बारेमा विशेष उल्लेख गरिएको छ। हामीले हेरिसकेका छौँ यो समय शैतानले राज्य गरेको समय हो। अनि जब हामी यो महासङ्कष्टको समयमा छौँ तब त्यहाँ शैतानले धेरै अनैतिक कार्यहरू गर्नेछन्। अनि हामीलाई थाहा छ यो शैतान एउटा स्त्रीहरूप्रति भन्दा ऊ पुरुषहरूप्रति धेरै आकर्षित हुने एउटा व्यक्ति हुन्, होइन? जसलाई हामी एउटा समलिङ्गी अथवा होमोसेक्सुअलिटी भनेर बुझ्न सक्छौँ। अनि यो मात्र नभएर सायद उसले त्यहाँ धेरै उसको दासहरूलाई, उसको मानिसहरूलाई ऊप्रति आकर्षित गरेको हामी देख्न सकिन्छ, किनकि त्यहाँ एउटा झुटो भविष्यवक्तालाई चुनिएको छ त्यसैको निम्ति, त्यो मूर्तिलाई पुज्नलाई, त्यो मूर्तिको पछि लाग्नको निम्ति, होइन?
अनि हामी यसलाई पनि बुझ्न सकिन्छ, त्यो समयमा धेरैले त्यो मानिसलाई पछ्याउनेछन्, त्यो झुटो ख्रिस्ट विरोधीलाई, अनि यी शिक्षाहरू थुपार्नेछन्। अनि त्यहाँ विभिन्न विकृतिहरू, त्यो व्यभिचारहरूदेखि लिएर यौनको कुराहरू सायद त्यहाँ धेरै खुलम खुला रूपमा हुनेछन्। अनि हामी यसबाट अलिकति के पाउन सकिन्छ भने सायद यो समयमा यस्तो अवस्थामा पनि उनीहरूले यी प्रभुबाट चुनेका दासहरू, जुन चाहिँ 1,44,000 प्रभुको दासहरू थिए, उनीहरू चाहिँ आफूलाई जोगाइराख्नेछन्, होइन, आफूलाई शुद्ध राख्नेछन्। अनि अझै उनीहरूको बारेमा हामी अझै अर्को भागहरूमा अझै हामी स्पष्ट रूपमा हामी हेर्नेछौँ। अनि आज चाहिँ अलिकति लामो हुनसक्छ, त्यही कारणले म यहीँ टुङ्ग्याउन चाहन्छु। अनि अझै पनि हामी शुद्धता के हो, अनि वास्तवमा यसले भन्नु खोजेको के हो, हामी यसको बारेमा हामी अर्को हप्तामा छलफल गर्नेछौँ। अनि विशेष गरी आज हामी आफैलाई पनि यो चुनौती छ, हरेक विश्वासीहरूलाई। हाम्रो जीवनमा विभिन्न अभिलाषाहरू छन्, शारीरिक अभिलाषाहरू, आँखाको अभिलाषाहरू। धेरैपटक हामी आफैलाई नियन्त्रणमा हामी राख्न सक्दैनौँ, किनकि हामी कमजोर छौँ। पावलले भने जस्तै हामी जब प्रभुको निम्ति एउटा असल विश्वासयोग्य भएर जिउने प्रयास गर्छु, त्यति नै मेरो जीवनमा विभिन्न परीक्षाहरू, विभिन्न अरू बाधाहरूले मलाई बाधा दिइरहेको हुन्छ। पावलले भन्छ, तर त्यो गर्ने म हेर्नुहोस्, तर म भित्र भएको त्यो पाप रहेछ जसले चाहिँ मलाई नियन्त्रण गरेको हुन्छ धेरै पटक। अनि आज हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जीवनलाई, हाम्रो शरीरलाई आज हामी कसलाई नियन्त्रण गर्न दिएको छौँ? के पवित्र आत्मालाई या त त्यो संसारको अनैतिक कुराहरूलाई? अनि आज यसले हामीलाई यो चेतावनी दिन्छ, हामीले त्यो अन्तिम समयसम्म आफूलाई विश्वासयोग्यतामा, इमान्दारितामा, शुद्धतामा हामीले राख्नुपर्ने हुन्छ। अनि अर्को हप्तामा अझै हामी यी 1,44,000हरूको एउटा सेवकाईको जीवनीबाट हामी धेरै कुराहरू अझै सिक्ने मौका हामी पाउनेछौँ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी छोटो प्रार्थना गरी यहाँदेखि हामी छुट्नेछौँ। प्रभु धन्यवाद छ आजको दिन दिनुभयो यो समयको निम्ति। प्रभु तपाईँले हाम्रो जीवनमा खोज्नुभएको विश्वासयोग्यता, तपाईँ शिक्षामा अडिग प्रभु, अनि हामी तपाईँको वचनलाई तपाईँ जबसम्म आउनुहुन्न तबसम्म कसरी हामी अडिग राख्न सक्छौँ अनि त्यसमा अडिरहन सक्छौँ, आज हामीले सहायता गर्नुहोस्, हामीलाई बल र शक्ति दिनुहोस्। प्रभु धन्यवाद यो समयको निम्ति। बाँकी दिन हामी तपाईँकै हातमा हामी राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नामले माग्छौँ, आमेन। हामी प्रार्थना गर्दछौँ कि आज सुन्नुभएको परमेश्वरको वचनले तपाईँको जीवनमा प्रशस्तै फल फलाओस्। फेरि पनि हामी अर्को भागमा भेट्ने बाचा गर्दै यहाँहरूबाट हामी छुट्टिन्छौँ। परमेश्वरको अनुग्रह, ख्रिस्ट येशूको प्रेम सधैँ तपाईँहरूसँग रहेको होस्। आमेन।